Nepal presents Nepal Life Third National Photojournalism Award 2075.
काठमाडौँको सडक तातिरहेको थियो। हजारौँ मान्छे सडकमा थिए। एउटै नारा थियो, प्रजातन्त्र। धेरैले त्यो दृश्य देखेका थिए। धेरैले देखेको त्यो दृश्यलाई कमैले मात्र आकलन गरे। त्यही कमैले आँकेको दृश्य उनले कैद गरे। आजसम्म पनि उनलाई त्यही फोटोले चिनाइरहेको छ।
फोटो पत्रकार भएपछि र एउटा पत्रकारको नाताले एक्सेस चाहिन्छ क्या मान्छेहरूलाई, कन्ट्याक्ट कति छ त। अब मिनको क्षमता एउटा के छ भने उसले झट्ट फोन गरेर जोसँग पनि अन्तर्वार्ता मिलाउन सक्ने। मिनसँग बाटोमा हिँड्यो भने, असनमा अथवा भोटाहिटीमा हिँड्यो भने उसलाई नचिन्ने र उसले नचिने कोही पनि हुँदैन त्यहाँ। र त्यो एक्सेस जुन छ मिनको, त्यसले गर्दाखेरि उसको फोटो पत्रकारितालाई र पत्रकारितालाई उसलाई एकदम।
नेपालका धेरै स्थानमा डुलेर क्यामेराको लेन्सले सुन्दर नेपाललाई कैद गरे। सहज र असहज परिस्थितिसँग मुकाबिला गरे।
44 साल फागुन 29 गतेको रङ्गशाला घटना, त्यो बेला मजाले फिचर गर्ने मौका पाएँ। अनि त्यो फिचर चाहिँ नि त्यो बेला विमर्श, नेपाली पत्रदेखि लिएर यो हाम्रो द कमनर भयो र अनि इभन बाबुराम भट्टराईजीले त्यो बेला मिसन म्यागजिन चलाउनु भएको थियो झिल्को, त्यो झिल्कोमा पनि ब्लक चाहिँ नि बेचेर मलाई चाहिँ नि केही पैसा हाम्रो गोपालराज श्रेष्ठज्यूले मलाई दिएको थियो। ओहो, थोरै थोरै पैसा पनि पकेट मनी पनि आउने, भ्यालु भएको ठाउँ भयो भने त एउटै फोटोको सयौँ डलर आउने। तपाईँहरू पत्याउनुहुन्छ कि हुनुहुन्न, मैले 46 सालको तस्बिरहरू विदेशी पत्रिकामा दिँदाखेरि विदेशी त थर्ड वर्ल्ड त छोड्नुहोस् छोड्नुहोस्, इन्डिया टुडेले समेत त्यो बेला मलाई एउटा फोटोको $100 पठाएको थियो।
बज्राचार्य फोटो पत्रकारितालाई राम्रैसँग स्थापित पनि गराए। सेन्ससहित लेन्स चलाउने विराट प्रतिभाका धनी बज्राचार्यले नेपाली फोटो पत्रकारितामा निरन्तर दिएको योगदान, त्याग र तपस्याको सम्मान गर्दै फोटो पत्रकारहरूको साझा संस्था राष्ट्रिय फोटो पत्रकार समूह नेपाल यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्ड उनै मिनरत्न बज्राचार्यमा समर्पित गर्दछ।